आज 21 गते के थियो कि निर्वाचन कमिटीको तयारी थिएन, त्यसै कारणले चुनाव हुन सकेन। आज 23 गते निर्वाचन कमिटी जुन छ उहाँले सबै तयारी गरेछ। आज कुनै पनि मतदाताले बिना मत दिए घर जाँदैन। आज सबै जति लाइनमा छ, जति मतदाताहरू छ, 27 मतदाताहरू सबैले आफ्नो मतको प्रयोग गरेर घर जान्छ, मत दिएर जान्छ।
अनि तपाईँ चाहिँ कुन प्यानलबाट उम्मेदवार हुन्छ सचिव पदमा?
म जितेन्द्र यादवको प्यानलबाट सचिवको उम्मेदवार छु।
अनि के लागिरहेछ, कसको प्यानल चाहिँ विजय गर्छ, कसको पलराइले भारी छ?
हाम्रो प्यानल पुरै टिमै आउँछ। हामी लगभग 100 देखि लिएर 200 को मतले हामी निर्वाचित हुन्छ सबैजना।
अनि यो मतदान केन्द्रमा जुन बिहानैको समय तोकेको थियो 8 बजे, अनि अहिले चाहिँ अलिक ढिलो भयो र सबै मतदाताहरू आइसकेको अवस्था छ कि के कसो छ?
होइन, मतदाताहरू आइरहेछ। निर्वाचन प्रक्रिया हो यो, लोकतन्त्रीय प्रजातन्त्रमा हुन्छन्, आपसी कुराहरू हो। यसमा अलिकति टाइम लाग्छ किनकि भित्र धेरै कुराहरू मिलाउनु पर्छ। त्यो मिलेर हामी चाँडैभन्दा चाँडै निर्वाचन प्रक्रियाहरू हामी सुरु गर्छौँ।
अनि मतदाताहरू सबै आइसकेको छ कि के कसो?
मतदाताहरू लगभग मोटामोटी आइसकेको छ, केही मतदाताहरू आउँदैछ किनकि यो जिल्लावासी जति छ नि यो जिल्लाबाट नै आउने मतदाताहरू, बाहिरबाट छैन। त्यही कारणले मतदाताहरू अब आइरहन्छ, आउँदैखेरि मत आउँदै जान्छ, मतदाता दिँदै जान्छ, मत अगाडि बढ्दै जान्छ।
अनि तपाईँले चाहिँ आफ्नो पक्षमा मत गर्नको लागि के चाहिँ सन्देश दिन चाहन्छु मतदाताहरूलाई?
होइन, मतदाताहरूलाई मैले आग्रह गरेको छु किनकि नेपाली काङ्ग्रेस एउटा युवाको जमात हो। हामी विश्वास राख्छौँ, हामी नेपाली काङ्ग्रेसमा सबै एक भएर भोलिको निर्वाचनमा हामी 18वटा निर्वाचन जित्ने प्रयत्न गरेको छु। त्यसपछि हामी प्रदेश र सङ्घीय पनि हामी जित्छौँ। हामी युवाहरू केन्द्रदेखि र तलसम्म नेपाली काङ्ग्रेसमा जति युवाहरू छ उसको जमात अहिले छ, नेपाली काङ्ग्रेसमै बनाउने हामी चाहियो। त्यही कारणले सन्देश दिन चाहन्छु, उहाँहरू हामीलाई मत दिनुहोस्, मतको प्रयोग गर्नुहोस्। हामी भोलिको दिनमा नेपाली काङ्ग्रेसका मतदाताहरूलाई नेपाली जिल्लामा जति विकृतिहरू छ त्यसलाई हामी साइड लगाएर हामी नेपाली काङ्ग्रेसलाई एक गर्न चाहन्छु, यही सन्देश दिन चाहन्छु।